चक्रवात मोन्था के हो र यसले नेपालमा कसरी प्रभाव पारिरहेको छ? बङ्गालको उपसागरमा विकसित भएको शक्तिशाली उष्णकटिबन्धीय चक्रवात मोन्था अहिले सक्रिय अवस्थामा छ। भारत र म्यानमारको तटीय क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव देखिन थालेको छ भने नेपालको पूर्वी र मध्य भेगमा पनि यसले अप्रत्यक्ष रूपमा असर पार्ने सम्भावना बढिरहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार मोन्था बङ्गालको उपसागरबाट उत्तर पूर्व दिशातर्फ सरिरहेको छ। यसले ठूलो मात्रामा तातो र आर्द्र वायुमण्डलीय हावा नेपालतर्फ ल्याउने भएकोले पूर्वी पहाडी र तराई क्षेत्रमा हल्कादेखि मध्यम वर्षा र केही स्थानमा त मेघ गर्जनसहितको वर्षाको पनि सम्भावना गराएको छ। चक्रवातको केन्द्र बङ्गालको तट नजिक रहँदा त्यहाँको समुद्रमा हावाको वेग प्रति घण्टा 150 किलोमिटरभन्दा माथि पुगेको छ। भारत, बङ्गलादेश र म्यानमारका तटीय क्षेत्रमा अहिले उच्च सतर्कता जारी गरिएको छ। समुद्र किनारका बासिन्दाहरूलाई सुरक्षित ठाउँमा सारिरहेको छ। नेपालमा पनि पूर्वी जिल्लाहरू झापा, मोरङ, सुनसरी, इलाम, ताप्लेजुङ अनि धनकुटामा आगामी 2 दिन वर्षा र चट्याङको जोखिम बढ्ने भएकोले सतर्कता अपनाउन भनिएको छ। स्थानीय प्रशासन र विपद व्यवस्थापन समितिहरूलाई पनि तयारी अवस्थामा रहन गृह मन्त्रालयले अनुरोध गरेको छ। मौसमविदका अनुसार मोन्था अत्यन्तै तीव्र शक्ति भएको चक्रवात हो, जसको उत्पत्ति बङ्गालको गर्म समुद्री सतहबाट भएको छ। यस्तो चक्रवातले हावाको तीव्र बहाव, मुसलधारे वर्षा र समुद्री तटीय क्षेत्रमा ठूलो क्षति पुर्याउने गर्दछ। नेपालमा यसको ठूलो क्षति पुर्याउने सम्भावना नभए पनि मौसममा उल्लेख्य परिवर्तन ल्याउने देखिएको छ। कृषकलाई विशेष गरी सावधानी अपनाउन अनि नदी तथा खोला आसपासका क्षेत्रमा सतर्क रहन र आवश्यक परे स्थानीय तहको सूचनालाई पालना गर्न विज्ञहरूले आग्रह गरिरहेका छन्।